इजरायलीहरूको मिश्रीहरूको दासत्वमा रहँदाखेरिको एउटा घटनालाई यहाँ प्रस्तुत गर्न खोजेको छ। यो इजरायलीहरू भनेको तपाईँले उत्पत्तिको 36 अध्याय अथवा 36को आदि अथवा 37बाट तपाईँले हेरेर 50सम्म तपाईँले हेर्नुभयो भने जब याकुबले आफ्ना दाजुहरूलाई अनिकाल लगाइसके पछाडि आफू चाहिँ मिश्रमा चाहिँ एउटा आधिपत्यता जमाएर बसेको ठाउँमा र तिमीहरू पनि सबै यहाँ आऊ भनेर चाहिँ आफ्ना ती इजरायली आफ्ना दाजुभाइहरूलाई ती 12वटा वंशहरूलाई कुलहरूलाई चाहिँ उसले आफ्नोमा बोलाउँछ। तर त्यही दाजुहरू जसले मार्न खोजेका थिए, जसले चाहिँ उसलाई चाहिँ पोतिफरको श्रीमतीले चाहिँ झुटा आरोप लगाएका थिए, त्यहाँ धेरैवटा कहानी तपाईँले देख्न सक्नुहुन्छ। 36देखि 50सम्म हेर्नुभयो भनेदेखि यो इजरायलीहरूको वंश भनेको चाहिँ त्यही वंश हो जुन चाहिँ अब मिश्रमा आइसकेपछि बढ्दै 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 गयो। अब यो फारो राजा छ यहाँ। फारो राजा चाहिँ यो इजरायलीहरू चाहिँ परमेश्वरका सन्तान हुन्, परमेश्वरले आशिष दिएको अब्राहमका सन्तानहरू हुन् यिनीहरू, याकुबका सन्तानहरू हुन् यिनीहरू, जो चाहिँ परमेश्वरले चुनिएका वंश जाति व्यक्तिहरूबाट चाहिँ बालुवासरी तेरो सन्तानहरू बनाउँछु भनेर जो प्रतिज्ञा गर्नुभएको थियो, यो सन्तान चाहिँ मिश्र देशमा आइसके पछाडि झन् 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 बढ्न थालेको छ। जति फारोले कष्ट गराउँथ्यो, जति त्यसका सेनाहरूले यिनीहरूलाई कष्ट गराउँथे, त्यति त्यति चाहिँ यो सन्तान इजरायलीहरूका सन्तान चाहिँ बढ्दै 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 गएको देख्छ फारोले। तपाईँले यो प्रस्थानको पुस्तक 1 अध्याय 2 अध्याय पढाउनु त्यहाँ पढ्दै जानुभयो भने त्यहाँ मोसाको जन्म कसरी भयो अनि विशेष गरी 2 अध्यायमा चाहिँ कसरी चाहिँ त्यहाँनिर फारोले गरिराखेको कुराहरू पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अति नै गर्ने। त्यस पछाडि 2 अध्यायको अलिकति तपाईँ पछाडि आएर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ इजरायलीहरूलाई यतिखेर मोसालाई थाहा हुँदैन, के अरे सुरुमा मोसालाई थाहा हुँदैन। तपाईँले मोसाको घटना हेर्नुभयो भने ऊ चाहिँ येशू प्रभु आउनुभन्दा 1391-92 साल पहिला चाहिँ मोसा जन्मिएको थियो। येशू ख्रीष्ट आउनुभन्दा, येशू ख्रीष्ट आइसकेपछि 2001 2 भएर सम्बत सुरु हुँदै गएर अहिलेसम्म 2017 भयो। तर येशू आउनुभन्दा 1391, तपाईँले कमेन्ट्री खोज्नुभयो भने, म बिहान पनि कमेन्ट्री पढ्दै थिएँ, कमेन्ट्रीले के भन्छ भन्दाखेरि 1391 बिसीतिर चाहिँ मोसा जन्मिएको हो भन्ने तथ्य छ भन्छ कि 91 कि 92 भन्छ उनीहरूले। त्यसपछि त्यो वर्ष चाहिँ कसरी घट्दै आउँछ भनेदेखि 91, 90, 79, 88 हुँदै अनि 1200, 1100, 1300, हजार हुँदै हुँदै आएर 0 भइसकेपछि येशू ख्रीष्टको जन्म भयो। त्यसपछि येशू ख्रीष्ट आइसकेपछि सम्बत 1, 2, 3, 4 हुँदै अहिले 2017 भएको छ। फारोको बाउ चाहिँ एउटा आमराम भन्ने व्यक्ति थियो। मैले मेरो प्रोनाउन्सिएसन यदि मिस्टेक छ भने तपाईँले मलाई सच्याउनु। आमराम भन्ने हो। तपाईँले यहाँ फारोको बाउ के अरे उसको मोसाको बाउ आमराम हो भनेर हतपत तपाईँले पाउनुहुन्न, तर कमेन्ट्री पढ्यो भनेदेखि तपाईँले भेटाउनुहुन्छ। र उसको आमा चाहिँ जोकेबेद भन्ने रहेछ, योकेबेद भनेर भन्दो रहेछ। तर यो कहाँनिर छ मैले किताबमा भेटाएँ, सायद तपाईँले हेर्नु, तर मैले कमेन्ट्री पढ्दाखेरि चाहिँ त्यो भेटाएँ। अनि उसको मिरियम भन्ने एकजना दिदी थियो र हारुन भन्ने आफ्नो दाइ थियो। के अरे यो मोसा चाहिँ कान्छो हो, दाजु चाहिँ 3 वर्ष जेठो हो, दिदी चाहिँ 7 वर्ष जेठो, मिरियम चाहिँ 7 वर्ष जेठो है। त्यहाँ त्यसरी मैले स्टडी गर्दाखेरि त्यो भेटाएको थिएँ। अनि पछाडि उनले तपाईँले 2 अध्यायमा त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ मिश्रीहरूले चाहिँ त्यो आफ्नो उसले पछाडि थाहा पाउँछ कि मलाई चाहिँ त्यो फारोको छोरीले चाहिँ मलाई चाहिँ पानीबाट टिपेर ल्याएको रहेछ, मेरो वंश त अर्कै रहेछ, मेरो त कुल त अर्कै रहेछ, मेरो त इजरायली पो रहेछु त भनेर थाहा पाउँछ। पाउँदा पाउँदै एकचोटि चाहिँ के गरेको हुन्छ भन्दाखेरि फारोको सिपाहीले चाहिँ इजरायलीहरूलाई चाहिँ काममा लगाउँदाखेरि चाहिँ मरणासन्न हुने गरी चाहिँ कुट्छ कि कुटे पछाडि त उसको तल गएर बजाइदिन्छ, मारिदिन्छ, ल ल सिपाहीलाई मारिदिन्छ। मारिदिइसके पछाडि ए कसैले नदेख्ने गरी लगेर ठाउँमा लगेर दबाइदिन्छ। तर भोलिपल्ट पर्सिपल्ट चाहिँ कुरा गर्दै जाँदाखेरि उसकै इजरायलीहरूसँग चाहिँ अलिकति थाकाटेउरी पर्दाखेरि चाहिँ ए त्यसलाई मारे जस्तो सम्झिन्छस् भन्छ, है थाहा पाइहाल्छ चाहिँ अब म भाग्छु भनेर ऊ त्यहाँबाट भाग्छ। अनि खुल्ला क्षेत्रमा मरुभूमितिर भाग्छ। अनि मरुभूमिमा भाग्दै गर्दाखेरि अनि अर्को यो ठाउँतिर भाग्दै जाँदाखेरि चाहिँ मिदान भन्ने ठाउँमा पुगिसके पछाडि चाहिँ यित्रोको छोरी होइन, यित्रो भन्छ होइन, यित्रोको छोरी।
छोरी सातजनाहरू चाहिँ कुवामा पानी भर्दै गरेको देख्छ। अनि त्यसपछि त्यही गोठालाहरूले, त्यो मिद्यानका गोठालाहरूले त्यो केटीहरूलाई चाहिँ हेप्छ क्या, ए भनेर तिमीहरू जा, केटीहरू त पछाडि, केटाहरू अगाडि भनेर चाहिँ त्यो पानी खान ओर्न केही पानी उठाउन पनि दिँदैन। त्यसपछि यो मोसाले चाहिँ हो केटाहरू तिमीहरू भाग भनेर त्यो हिरो स्टाइलमा अलिकति होइन मसल ससल भएको होला सायद, थाहा छैन कस्तो थियो, केटीहरूलाई इम्प्रेसिभ पारेको जस्तो देखिन्छ होइन। अनि ओइ तिमीहरू जाऊ उता जाऊ भनेर चाहिँ अनि केटीहरूलाई चाहिँ इम्प्रेस पार्छ अनि गोठालाहरूलाई धपाउँछ, आफैले पानी झिकेर उनीहरूको उँटहरूलाई पनि बाछाहरूलाई पनि खुवाउँछ। त्यस पछाडि त्यो फारो के अरे यित्रोका छोरीहरूले चाहिँ उसलाई लिएर घर जान्छन्, यित्रोले उसलाई welcome गर्छ। त्यसपछि यित्रोकी छोरी सिपोरा हो, यदि मैले नाम मिस्टेक गरेँ भने मलाई तपाईँले करेक्सन गर्नु, मैले सम्झे अनुसार सिपोरा हो उसको नाम। सिपोरासँग चाहिँ अनि मोसाको बिहा हुन्छ। अनि पछाडि अब यो क्रम यसरी नै अगाडि बढ्दै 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 गएको छ। मोसाको परिचय मैले भन्नु खोजेँ है। तर मोसा तपाईँले तल तल तपाईँले हेर्दै हेर्दै जानुभयो भने प्रस्थानको पुस्तक पछाडि समय तपाईँले धेरै पछाडिसम्म तपाईँले हेर्दै जानुभयो भनेदेखि 40 अध्यायसम्म छ, त्यहाँ पुरै हेर्दै जानुभयो भने मोसा एउटा दास, इजरायलीहरूलाई 400 वर्षसम्म दास बनाएका थिए मिश्रीहरूले। त्यो दासत्वबाट चाहिँ आएको एउटा व्यक्ति हो, लेवी वंश हो यो। फेरि 12वटा कुलमध्येको लेवी वंशको सन्तान हो मोसा, पुजारी। हेर्नुहोस् है। तर त्यही मान्छे चाहिँ मोसा चाहिँ पछाडि चाहिँ के भयो भनेदेखि व्यवस्था दिने, एउटा इतिहासमा कहिले पनि नमेटिने एउटा व्यक्ति बन्यो। ल गिभर अफ इजरायल, इजरायलीहरूलाई चाहिँ एउटा परमेश्वरको व्यवस्था परमेश्वरसितबाट लिएर आएर मान्छेहरूको बिचमा चाहिँ त्यो व्यवस्था बोलिदिने त्यस्तो महान व्यक्ति चाहिँ मोसा भयो। दासत्वबाट, कष्टबाट ऊ आयो, भाग्नु पर्यो। तर फेरि पछाडि आएर चाहिँ ऊ चाहिँ एउटा राजकुमारीको छोरो, एउटा राजघराना त्यत्रो उसमा चाहिँ हुर्क्यो होइन। तर के भयो पछाडि चाहिँ धेरै दुःख कष्टहरू पनि भए। तर पछाडि अर्को एउटा विशेषता मोसाको के भयो भने ऊ चाहिँ महान अगमवक्ता, यहुदी वंश, कुल चाहिँ लेवी कुल, वंश यहुदी होइन, जुन वंशबाट चाहिँ येशू ख्रीष्ट आउनुभयो, त्यो यहुदीहरूको चाहिँ महान अगमवक्ता भनेर चाहिँ मोसालाई चाहिँ चिनियो। दास भागेको एउटा हत्यारा व्यक्ति हो, तर पछाडि एउटा महान अगमवक्ता यहुदीहरूको, विशेष गरी परमेश्वरका जातिहरूको चाहिँ एउटा महान अगमवक्ता बन्यो। तल पढ्दै जानु भने हिब्रू दास परिवारमा जन्मेको तर मिश्रीको राजघरानामा हुर्किएको मान्छे, एकदम शिक्षित मान्छे हो मोसा। तर सँगै मिश्रीलाई मार्ने हत्यारा पनि हो। इजरायलीहरूलाई मिश्रीको दासत्वबाट निकालेर दुध र मह बग्ने कनान देशमा लग्ने जिम्मेवारी पाएको व्यक्ति हो मोसा। अथवा यो होरेब पर्वत भन्छ, त्यसलाई सिनाई पर्वत पनि भन्छ के अरे। सिनाई पर्वतबाट परमेश्वरको 10 महान आज्ञा प्राप्त गर्ने व्यक्ति हो मोसा। तर फारो राजाले मार्नलाई सबै सिपाहीहरू खटाउँदाखेरि बल्ल तल्ल पानीमा बगेर बाँचेको व्यक्ति पनि हो मोसा। यही महान आज्ञाको आधारमा चाहिँ पछाडि हिब्रू कल्चर तपाईँले हेर्नुहुन्छ भने, मैले अलिकति धेरै डाउनमा गएँ जस्तो लाग्यो, मैले लेयरमा त्यति भनेन। हिब्रू कल्चर हेर्नुहुन्छ भनेदेखि तपाईँले सोसियोलोजी पढ्नुहोस्, विशेष गरी क्याम्पस पढ्ने विद्यार्थीहरू तपाईँले हेर्नुहोस्, सबभन्दा पुरानो संस्कृति,